जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईहरुको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ मुख्य प्रसंगहरूबाट। प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले जनताको उपलब्धि खोस्ने दुस्साहस गरेको भन्दै प्रचण्डको जिकिर। धनकुटाको शहीद भूमिबाट प्रतिबन्धित औषधि सहित दुईजना पक्राउ। गिरिबन्धु टी स्टेटभित्र भेटियो रुखको फेदमुनि शव। धनकुटाको शहीद भूमिमा सामाजिक अभियन्ताद्वारा श्रमदान र समाजसेवाले तीव्रता पाउँदै। जनशक्ति अनलाइन न्युज बुलेटिन विस्तारमा। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनताको उपलब्धि खोस्ने दुस्साहस गरेको भन्दै प्रचण्डको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताले प्राप्त गरेको अधिकार खोस्ने दुस्साहस गरिरहेको टिप्पणी गरेका छन्। आज बिहिबार सुनसरीको गढी गाउँपालिकामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले संविधानबाट जनताले पाएका उपलब्धिहरू खोस्ने प्रयत्न भइरहेको बताएका हुन्। उनले यस्तो परिस्थितिमा आफूहरू भने उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा रहने पनि बताए। पुराना केही पार्टीहरूले जनताले प्राप्त गरेको अधिकारलाई पनि चुनौती दिने दुस्साहस गर्दैछन्। जनताले पाएका जे जति उपलब्धिहरू छन्, संविधानबाट ती उपलब्धि खोस्ने दुस्साहस पनि गर्दैछन्। त्यो परिस्थितिमा हामी उत्पीडन वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायसँग हाम्रो सम्बन्ध कमजोर हुँदा प्रतिक्रियावादीहरू, दलालहरू, भ्रष्ट तत्त्वहरू हाबी हुने खतरा देखियो, अध्यक्ष प्रचण्डले भने। आफूहरूले अहिले हुलाकी राजमार्ग अन्तर्गतको अभियानमा खाली भाषण मात्रै गरेर जनताहरूको पीडा सुन्न र सिंहदरबारमा आवाज मुखरित गराउन आएको बताए। उनले राष्ट्रिय स्वाधीनताको रक्षा, लोकतन्त्रको सुदृढीकरण र आर्थिक विकासको पक्षमा माओवादीलाई साथ दिन आग्रह गरे। हामीलाई साथ दिनुहोस्, हामी तपाईलाई पहिचान, अधिकार र समृद्धि दिनेछौँ, अध्यक्ष प्रचण्डले भने। आफूले सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारीहरूको विरुद्ध, सुशासनको पक्षमा, सामाजिक विभेद अन्यायको विरुद्धमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सुधारको पक्षमा काम उनले गरेको बताए। अहिले सदनमा भ्रष्टाचारी र भ्रष्टाचारलाई संरक्षण गर्न चाहने विचार र तत्त्वहरू एकातिर र भ्रष्टाचारको विरोधी, सुशासनको पक्षधर र जनताको पहिचानको पक्षधर आफूहरू अर्कोतिर रहेको उनले बताए। धनकुटा जिल्लाबाट प्रतिबन्धित औषधिसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय छिन्ताङ धनकुटाबाट गस्तीमा खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा धनकुटाको शहीद भूमि गाउँपालिका 3 का नेजा राई र आशिष राईलाई प्रतिबन्धित औषधि ट्रामाडोल र स्पासपेन गरी 20वटा ट्याब्लेट सहित पक्राउ गरेको हो। प्रतिबन्धित औषधि सहित पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। 2081 साल फागुन 13 गते मंगलबारका दिन स्वतन्त्र नागरिक नेपाल अन्तर्गतको शहीद भूमि स्तरीय 73 सदस्यीय समाज सुधार फोर्सको बैठक साबिकको 3 वटा गाविस आखिसल्ला, खोकु, छिन्ताङ हाल शहीद भूमि गाउँपालिका भित्र अत्यन्तै महत्वपूर्ण बैठक बसी केही महत्वपूर्ण निर्णयहरू गरेको छ। देशकै चर्चित मन्दिरहरू मध्येको एक अत्यन्तै जीर्ण जोखिमयुक्त भद्रगोल अवस्थाबाट गुज्रिरहेको छिन्ताङ देवी जल्पा देवी मन्दिरको मर्मत सुधार, सरसफाई, वैज्ञानिक व्यवस्थापन र वैधानिक रूपमा क्रमबद्ध ढंगले तत्सम्बन्धी प्रक्रियाहरू अगाडि बढाउने र त्यसबाट पनि सम्बन्धित पक्षहरूद्वारा अटेर र आलटाल गरिए सबै जनकदमहरू अगाडि बढाउने निर्णय समेत गरेको आम शहीद भूमि नागरिक र देश विदेशका सम्पूर्ण भक्तजनहरू, दर्शन अभिलाषीहरू समक्ष ध्रुव धनकुटा नामक सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको छ। हालै जिल्लाभरि र विशेष गरी शहीद भूमिमा भएको चरम भ्रष्टाचार, ज्यादती, अत्याचार, विभेद, शोषण, उत्पीडन विरुद्ध र समृद्धि, सुशासन, न्याय, जनजीविका पक्षमा बोल्दा बोल्दै, लेख्दा लेख्दै, लड्दा लड्दै र आम नागरिकहरूलाई जगाउने बिउजाउने क्रममा जनसेवकहरूमाथि झुक्क्याएर आक्रमण हुन सक्ने सम्भावित घटनालाई विशेष ध्यानमा राख्दै समाज सुधार फोर्सका पूर्ण सदस्यहरू बीचमा त्यस्ता आपराधिक हरकत गराउन सक्ने जिल्लादेखि शहीद भूमि गाउँपालिका भित्रका शंकास्पद पात्रहरू सामाजिक सञ्जालमा नाम सार्वजनिक गर्न नमिल्ने माथि 24 घण्टाभित्र फोर्सका बाँकी सदस्यहरूले निर्मम एक्सन लिने समेत निर्णय भएको ध्रुव धनकुटाले फेसबुक स्ट्याटसबाट जनाएका छन्। समाज सुधार फोर्सले सामाजिक तथा जनजागरण कार्यक्रमहरू गर्न पूर्व जिल्ला प्रशासन कार्यालय धनकुटा, जिल्ला प्रहरी कार्यालय धनकुटा र स्थानीय प्रहरी प्रशासनलाई जानकारी गराएर आयोजना गर्दै आएको र आगामी दिनहरूमा यसरी नै वैधानिक रूपमा कार्यक्रम गर्दै जाने प्रतिबद्धता समेत सार्वजनिक भएको छ। तर यस क्रममा सम्पूर्ण निर्दोष नागरिकहरूको शान्तिपूर्ण जनआवाजलाई यो या त्यो रूपमा बहानामा अवरोध गर्न मूर्खता गरिए इँटाको जवाफ पत्थरले दिने समेत जानकारी गराएका छन्। हामी कुनै विभेद अन्याय नगरिकन कुनै पार्टी, जनजाति, नाता, धर्म, अनुहार, लिङ्ग, रूप, रङ, भूगोल नहेरिकन निष्पक्ष, वस्तुवादी, पारदर्शी रूपमा सबै नागरिकहरूका लागि हित र भलो गर्न चाहन्छौँ, जुन सिङ्गो देश र श्रमिक वर्ग, किसान, मजदुर, युवा वर्ग, अशक्त नागरिकहरू, विपन्न वर्गको स्वाधीनता, समृद्धि, सुशासन र सामान्य न्याय प्राप्तिका लागि हो भन्ने कुरा उक्त सामाजिक सञ्जाल ध्रुव धनकुटाबाट प्राप्त भएको छ। झापाको गिरिबन्धु टी स्टेटभित्र 2081 फागुन 15 गते एक पुरुषको शव फेला परेको छ। कुहिन लागेको अवस्थाको 5 थर फिदिम नगरपालिका 7 का 39 वर्षीय कुमार गुरुङको शव अर्जुनधारा नगरपालिका 11 स्थित गिरिबन्धु टी स्टेटभित्रको शिरीषको रुखको फेदमा फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बिहिबार बिहान 8 बजेको समयमा फेला परेको गुरुङको शवलाई आवश्यकीय कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भरतपुरतर्फ लगिएको प्रहरीले जनाएको छ। ती व्यक्तिको मृत्यु एक साता अघि एक हप्ता पहिले नै मृत्यु भइसकेको जस्तो अवस्थामा रहेको र उनको साथमा रहेका नागरिकता प्रमाणपत्रका आधारमा पहिचान खुलेको प्रहरीले जनाएको छ। यता बिर्तामोड नगरपालिका 5 धर्मकाँटा नजिक अन्दाजी 40 वर्षीय पुरुषको शव समेत फेला परेको छ। बिहिबार दिउँसो 1 बजेतिर स्थानीयले देखेपछि इलाका प्रहरी कार्यालय बिर्तामोडलाई खबर गरेका थिए। वृद्धको पहिचान हालसम्म नखुलेको अवस्था रहेको छ। प्रहरीका अनुसार उक्त शव समेत करिब एक हप्ता अगाडि नै मृत्यु भइसकेको जस्तो देखिएको भन्ने कुरा आएको छ। शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भरतपुर लगिएको छ। जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन हेरेर अहिलेसम्म साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।